हेर्नुहोस् गाइज, यस्तो ल यो पानी यति गहिराइमा गएर चाहिँ एउटा चमत्कार छ नि होइन। हेर्नुहोस् न, यो जमिनभित्र गइरहेको छ कि यो पानी। यहाँनिर चाहिँ ऱ्याम्बो पनि देखिरहेको छ, हेर्नुहोस् त। बाराई चोक, पुल चोक, समथिङ समथिङ नामहरू राखिएको छ भन्छ। हजुर, यस्तो छ। अब यो माथि यो बाटो भयो, यो माथितिर
यताको हाल बिहाल्छ, बिहाल्छ।
बिहाल्छ।
त्यहाँ गएर हेर्ने हो भने हाल बिहाल्छ।
सम्बन्धित निकायमा ध्यान पुगोस् होइन र हाम्रो भिडियो मार्फत।
हो, होइन, उहाँहरूमा पुगेको पनि होला, अझै नपुगेको भए नि पुगोस्।
हजुर हजुर,
दिनको 1000 लगभग 1500 जना पर्यटक मात्रै हिँड्छ यो बाटो।
ओहो हो, हजुर
स्तूपा माथि चाहिँ नि तपाईँको शिवको मूर्ति कास्की कोट, जो वाकिङ यात्रा गर्ने बाटो हो यो।
हजुर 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 हजुर। हेलो नमस्ते अनि सम्पूर्णमा छ्याजलो, म राजन फेरि पनि नयाँ भ्लगमा स्वागत गर्दै म अहिले पोखरा वडा नम्बर 17 छोरेपाटन डेभिस फलदेखि बोलिरहेको छु। यहाँ पातलो छाँगो पनि भनिन्छ होइन, यहाँदेखि बोलिरहेको छु। पातलो छाँगोनिर यानि कि डेभिस फलनिर यहाँनिर चाहिँ यो भित्र चाहिँ यहाँ डेभिस फलको चाहिँ अहिले अवस्था के छ त, कसो छ त, म सबै देखाउने कोसिस गर्छु। म भित्र जाँदैछु, भित्र जाउँ। डेभिस फलनिर यहाँ पातलो छाँगो भित्रपट्टि मर्मत काम चलिरहेको छ। त्यो कारणले गर्दा टिकट काउन्टर गेट चाहिँ बन्द छ, तर यता एक्जिट पोइन्टबाट चाहिँ यो खुल्ला छ। यहाँबाट म भित्र जाँदैछु। यहाँनिर कुनै टिकट सिस्टमहरू छैन अहिले, सबै बन्द छ होइन, उता काम चलिरहेको छ। त्यो कारणले गर्दा अहिले कसैलाई पनि टिकट सिस्टमहरू छैन। अहिले जो पनि आउनुहुन्छ एकदमै फ्री छ अहिले, कुनै ऊ छैन, टिकट सिस्टम छैन। यदि यहाँनिर हो, यदि हामी टिकट लिएर आउनु पऱ्यो भने यतापट्टिको गेट हो यो। यहाँनिर म प्रवेश गरिसकेको छु यो पातलो छाँगोनिर। त्यहाँनिर हो, यदि अतिथि देवो भव भनेर चाहिँ त्यहाँ गेटमा लेखेको छ। यदि टिकट सिस्टम हुन्छ भोलिको दिनमा चाहिँ यहाँ काम, अहिले यहाँ काम चलिरहेको छ होइन, यहाँ काम कम्प्लिट भएपछि यहाँनिरको भित्रको कन्स्ट्रक्सन कामहरू सकिएपछि यो गेट ओपन हुन्छ। त्यहाँबाट चाहिँ हामी टिकट सिस्टमबाट आउनुपर्ने हुन्छ। अहिले चाहिँ सबै खुल्ला छ। यहाँनिर काम चलिरहेको छ, यसरी काम चलिरहेको छ। यो बोर्ड पनि मैले देखाउनै पर्ने हुन्छ तपाईँहरूलाई होइन। यहाँ यसरी चाहिँ घाँसहरू लिएर राखेको छ। यहाँनिर यसरी यो पातलो छाँगो डेभिस फल होइन, हामीले चाहिँ पातलो छाँगो भन्छ भने यहाँ डेभिस फल पनि भनिन्छ। डेभिस फल भन्न गएको कारण चाहिँ यहाँनिर लेखिएको छ। इस्वी सम्वत 1961 जुलाई 31 तारिकको मध्याह्नमा स्विस नागरिकले छाँगोभन्दा माथिपट्टि नुहाइरहेको थिइन्। अचानक फेवातालबाट बाढी आएर उनलाई बगाएर चाहिँ होइन लगियो र उनको मृत्यु भयो। धेरै प्रयासपछि उनको शव निकालियो र त्यही बेलादेखि यस पातलो छाँगोलाई डेभिस फल पनि भन्न थालियो। यस्तो छ यहाँनिरको यो यसको कहानी होइन। यो संरक्षित चाहिँ यो पातलो छाँगालाई चाहिँ श्री छोरेपाटन उच्च मावि पोखरा 17ले चाहिँ गर्नुहुन्छ। अनि अर्को बोर्डमा लेखिएको छ, के तपाईँले दक्षिण एसियाकै लामो तथा महत्त्वपूर्ण गुफाको दृश्य हेर्नुभयो? यदि हेर्नुभएको छैन भने यहाँबाट करिब 100 मिटर दक्षिण पश्चिमको दूरीमा रहेको गुफा हेर्न नभुल्नुहोला। हजुर, यो गुप्तेश्वर महादेव गुफालाई भनिएको यो व्यवस्थापन समिति पोखरा 17 छोरेपाटन हो। यसको यो गुप्तेश्वर गुम्बा सरी क्याब या गुफाको बारेमा मैले पहिल्यै भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। हजुर, अब म जाँदैछु यता यहाँनिर यो डेभिस फल पातलो छाँगाको बारेमा म देखाउने छु तपाईँहरूलाई होइन। यस्तो छ, सबैजना यहाँबाट चाहिँ हेर्दै हुनुहुन्छ। गाइस, यतिखेर खास तल जाने बाटो यहाँबाट हो। यहाँनिर तल काम चलेको कारणले गर्दा यहाँनिर बन्द गरिएको छ। काम यसरी चलिरहेको छ। यहाँ यसरी बाटोहरू बनाउँदैछ, एकदम व्यवस्थित तरिकाले बाटो बनाउँदैछ। काम कहिलेसम्म हुन्छ तपाईँहरूको यहाँ?
यो लाग्छ अझै 4-5 महिना लाग्छ।
कहिलेसम्म हुन्छ अरे भनिदिनुहोस् त।
बल्ल 4-5 महिना लाग्छ अझै यो काम सिद्धिनु।
यहाँ 4-5 महिनासम्म लाग्छ। 4-5 महिना हो।
हजुर लाग्छ।
कस्तो के गर्दैछ तल?
तल अब डेकोरेसन।
डेकोरेसन हुँदैछ। हजुर हजुर हजुर, ओके।
कमलको फुल छ।
म यतापट्टि यो झर्ना हेर्छु पहिला। यहाँनिर तपाईँहरूलाई म झर्ना देखाउन, यहाँनिर ल झर्ना चाहिँ यस्तो देखिरहेको छ, एकदमै ठुलो पानी आएको छ, तालबाट आएको पानी हो यो। यहाँनिर गाइज हामीले रेम्बो पनि देख्न सकिन्छ। यहाँनिर रेम्बो कस्तो राम्रो रेम्बो देखिरहेको छ होइन। हजुर, यो हो डेभिस फल यानि कि पातलो छाँगो। यो पानी यति गहिराइमा जान्छ, हेर्नुहोस् त गाइज, यति भित्र जान्छ यो। यहाँबाट चाहिँ तल, यहाँबाट चाहिँ त गुप्तेश्वर गुफाको साइड साइडबाट हुँदै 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 चाहिँ तल चाहिँ फुस्रे खोलामा गएर चाहिँ निस्किन्छ। यस्तो चमत्कार छ होइन, चमत्कार होइन र गाइज? हेर्नुहोस् गाइज, यस्तो ल यो पानी यति गहिराइमा गएर चाहिँ गुप्तेश्वर गुफा हुँदै साइडबाट निस्किएर तल फुस्रे खोलामा पुगिन्छ, फुस्रे खोलाबाट निस्किन्छ यो पानी। हेर्नुहोस् त, एउटा चमत्कार छ नि होइन। हेर्नुहोस् न, यो जमिनभित्र गइरहेको छ कि यो पानी। यहाँनिर चाहिँ ऱ्याम्बो पनि देखिरहेको छ, हेर्नुहोस् त। तपाईँहरूलाई भन्नैपर्छ यो पानी कहाँबाट आएको होइन, कसरी आएको भन्ने कुरो चाहिँ सबभन्दा पहिला त फेवातालको मुहान, जब पानी पर्न सुरु हुन्छ फेवातालको मुहान चाहिँ हार्पन खोला चाहिँ एकदम बढेको हुन्छ। त्यहाँबाट बढ्दै जाँदा चाहिँ फेवातालको चाप भनौँ या फेवाताल बढेको हुन्छ। त्यो कारणले गर्दा यो बाँध छोरिएको हुन्छ। बाँध छोरिएपछि बाँधबाट चाहिँ छोरिएपछि यो बाँधबाट चाहिँ आएको यो पानी हो। हजुर होइन, यो पानी जब यो पानी तालबाट चाहिँ छोरिन्छ, जब छोरिँदा चाहिँ धेरै माछाहरू पनि त्यो तालबाट चाहिँ माछा यो खोलाको साथसाथमा आउँछ र चाहिँ यो डेभिस फलनिर यो पातलो छाँगानिर तल खस्दा माछा धेरै माछा मरिन्छ। त्यहाँबाट चाहिँ माछा चाहिँ फुस्रे खोलामा, त्यहाँनिर त प्लेन छ नि त, त्यहाँनिर चाहिँ धेरै मरेको माछा माछाहरू भेटाउँछ क्या, त्यस्तो हुन्छ। यस्तो छ गाइज। ल यस्तो चमत्कार छ यहाँनिर। यो पानी यति ठुलो पानी यो जमिनभित्र जान्छ क्या, यस्तो छ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी बर्दघाटबाट।
पोखरा घुम्न आउनुभयो?
पोखरा घुम्न।
हजुर हजुर। अनि कस्तो लागिरहेछ त नि?
ठिकै छ हजुर, ठिकै लागिरह।
ठिकै लागिरहेछ?
हजुर
हजुर। के तपाईँहरू चाहिँ उता थारू भिलेजबाट, थारू गाउँबाट आउनुभयो?
हो हजुर।
चौधरी हुनुहुन्छ? अनि पोखरा कस्तो लागिरहेछ त? उता गर्मी छ होला होइन?
हजुर, उता गर्मी छ, उता भन्दा केही शीतल छ। अहिले त यहाँ पनि गर्मी गर्मी नै छ।
हो, ओके। अनि पोखरा कस्तो लागिरहेछ त नि? पहिला नै आउनुभयो थियो?
पोखरा त धेरै राम्रो। हजुर, पहिला नै आएको।
हो, Okay okay. कतिजना आउनुभएको छ?
हामी चारजना।
चारजना आउनुभएको छ? Okay okay okay. ल यो डेभिस फल हो। डेभिस फलमा अब यहाँनिर केही संरचना बन्दैछ होइन। यहाँनिर बनेपछि अझै अलिकति स्ट्यान्डर्ड बन्छ। पहिला टिकट सिस्टम थियो, अहिले बन्द छ टिकट होइन। अरू जानकारी के छ तपाईँहरूलाई यहाँको बारेमा?
अरू हामीलाई खासै जानकारी छैन।
छैन होइन?
कुहिरे
हो, एउटा स्विस नागरिक चाहिँ, हजुर, डेभिड नाम गरेको मान्छे चाहिँ खस्दा चाहिँ त्यो भएर चाहिँ डेभिड फल भन्नु हुन गयो होइन।
डेभिड नाम भएको। अब यसको रियल अर्को नाम त अर्कै।
हजुर, पातलो छाँगा हो नेपालीले भन्ने त होइन। यस्तो छ ल गाइस। यहाँनिर चाहिँ यो साथीहरू चाहिँ उहाँ कुन ठाउँबाट आउनुभयो तपाईँहरू? कुन ठाउँबाट आउनुभयो?
नवलपरासी। नवलपरासी।
नवलपरासीबाट? Okay okay okay. यहाँनिर चाहिँ नवलपरासीदेखि आउनुभएकोहरू। हजुर, यो जति पनि यहाँ अब भिजिटरहरू छ। हेलो, कहाँ से आया? यूपी। कैसे लग रहा है भाई? अच्छा लग रहा है। देखो, इसके बारे में हिस्ट्री थोड़ा मालूम था पहले? सुना था?
नहीं मालूम।
नहीं मालूम?
नहीं।
अच्छा, ये बोर्ड में नहीं देखा?
नहीं देखा, पहली बार आया।
अच्छा, देखना पड़ेगा ना भाई, वो समाजने के लिए बोर्ड में लिखा है, सब कुछ लिखा है। एक इसका नाम तो मालूम है ना यहाँ पे?
वाटरफल बोलते हैं ना इसको।
Waterfall. Waterfall, no no, waterfall नहीं बोलता है इसको, इसका बोलता है पातालो छाँगो हमारा नेपाली लैंग्वेज में, बट इंग्लिश लैंग्वेज में है डेविस फल।
पाताल छागो। Davis fall.
या डेविड नाम किया हुआ आदमी यहाँ नुहारा था, वहाँ से वो नीचे गिरा, उसके बाद क्या नाम रह गया इसका?
हाँ, ओके,
Davis fall.
David Fall.
Yes, Davis fall रह गया। ओके, हाँ, यूट्यूब है मेरा भाई।
ये आपका यूट्यूब है चैनल?
ओके, यूपी से आए, आजमगढ़।
यूपी आजमगढ़। आजमगढ़,
अच्छा, यूपी तो हमारा पड़ोसी मुल्क है, है ना?
हाँ, यूपी आजमगढ़ से नाम है।
ओके ओके भाइ, thank you, thank you भाइ। अच्छा, तपाईँहरूको त एभ्रिडे काम हुँदैछ नि होइन? यहाँनिर यो कमलको फुल बनाउँदैछ है। यहाँनिर लगभग काम सकिसक्यो। अब उतापट्टि सिसाको कोही कामहरू हुँदैछ, त्यो पछि अब उतापट्टि यसरी बार बनाउँदैछ होइन, सबै कामदारहरू गइरहेको छ उतापट्टि। हजुर, यो केही समय लाग्छ भन्दैछ, 3-4 महिना लाग्छ भन्दैछ यहाँ भाइले। हुन्छ, thank you, thank you. तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ काम चलिरहेको छ, काम गर्ने मजदुरहरू त्यहाँनिर गइरहेको छ, त्यो कुना कुनामा गइरहेको छ होइन। अब यहाँ ऱ्याम्बो पनि देखिरहेको छ। डेभिस फल यानि कि पातलो छाँगो अहिले चाहिँ यहाँनिर चाहिँ पानीको चाप बढिरहेको छ। ताल बढी परेपछि तालको चाप बढ्ने भयो, तालबाट पानी छोडिदिएपछि त्यहाँ बाँधबाट आएपछि यो अफकोर्स यो खोला चाहिँ बढ्छ होइन। खोला बढेपछि यहाँनिरको चाहिँ यो पातलो छाँगोको यो झर्ना छ नि, झर्ना एकदमै झर्ना चाहिँ एकदमै ठुलो देखिरहेको छ। त्यहीँनिर के ऱ्याम्बो देखिरहेको छ के, त्यस्तो खालको झर्ना झरिरहेको छ। र यो झर्ना चाहिँ यहाँ जमिनभित्रबाट चाहिँ होइन उता झन्डा झन्डा 100 मिटर उता चाहिँ गुप्तेश्वर गुफा छ। गुफा हुँदै हुँदै यहाँ चाहिँ तल फुस्रे खोलामा निस्किन्छ यो पानी, यो तालको पानी हो गाइस। यस्तो चमत्कार छ, यति भित्रभित्रबाट गएर उहाँ निस्किन्छ। हजुर, यस्तो छ। अहिले यहाँनिर धेरै चाहिँ भिजिटरहरू छैन होइन। आन्तरिक पर्यटक र बाह्य पर्यटक एकदमै आउने गर्छ। अहिले चाहिँ अलिकति साँझ पख भएर नै होला, अलिकति कम देखिरहेको छ मैले। यहाँनिरको अवस्था यही छ अहिले। एकदमै आनन्द छ, शान्त छ यहाँनिर, एकदम शीतल छ। लर्ड बुद्ध, बुद्ध भगवानको चाहिँ यहाँनिर मूर्ति पनि यसरी बनाएको छ भगवानको। यो डेभिस फलनिरको यो इन्ट्री गेट हो गाइज। यहाँनिर यो टिकट काउन्टर हो। अहिले चाहिँ यहाँनिर भित्र काम चलिरहेको कारणले गर्दा यो बन्द छ, यहाँनिर टिकट सिस्टम छैन अहिले होइन। यहाँनिर माथि कस्तो राम्रोसँग अतिथि देवो भव पनि लेखेको छ यहाँनिर। यो गेटभित्र कम्पाउन्डभित्रको हो। यसरी चाहिँ उतापट्टि छ एक्जिट पोइन्ट। अहिले त्यहीँबाट चाहिँ भित्र आउन दिइरहेको छ। हेर्न आउन चाहनेहरूलाई चाहिँ खुल्ला फ्री तरिकाले चाहिँ आउन पाइरहेको छ। अब यहाँनिर यसरी काम चलिरहेको छ। अब यो पुरा यहाँनिर पहिला के थियो भने हिमालहरू बनाएको थियो होइन, यहाँनिर हिमाल बनाएको थियो। अहिले यो सब फालेर चाहिँ यहाँको चाहिँ माटो ढुङ्गाहरू चाहिँ उतापट्टि तल काम चलिरहेको ठाउँमा लगेको छ। अब मैले यहीँ आएर चाहिँ यहाँहरूसँग सूचना पाएँ। अब यो चाहिँ यहाँनिर चाहिँ अब पुरा समाएर चाहिँ यहाँ नयाँ तरिकाले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ यहाँनिर। हजुर, त्यही हिसाबले काम चलिरहेको छ। हजुर, यहाँको साहु भन्नाले को हो? तपाईँहरू रेखदेख गर्नेवाला राजन गुरुङै हो? ओ my God, मेरो नाम राशि नै रहेछ होइन। ल धन्यवाद छ, म त लक्की रहेछ, म पनि राजन गुरुङ यहाँको साहु भनौँ, यहाँहरूको चाहिँ यो दाइहरूको साहु पनि राजन गुरुङ यहाँले भन्नुहुन्छ। यसरी काम चल्दैछ। हजुर धन्यवाद। ल तपाईँहरू काम गर्दै गर्नु होला। अब यहाँ राम्रो बन्दैछ यो पातलो छाँगो होइन, यानि कि डेभिस फल भन्छौँ। योनिर यहाँनिर सबै यो कन्स्ट्रक्सन एकदमै धमाधम काम चलिरहेको। यसरी चाहिँ यो पुरा समाएर चाहिँ प्लेन गराएर चाहिँ यहाँनिर चाहिँ यसरी घाँस पनि लिएर राखेको छ होइन। यो डेभिस फलनिरैबाट यतापट्टि साइडमा हो, साइडको जग्गा यहाँनिर चाहिँ मन्दिर बनाउँदैछ अरे क्या नागको। यहाँनिर ठुलो मन्दिर बनाउँदो रहेछ। यो पछाडि चाहिँ ठुलो मन्दिर बनाउँदैछ। यस्तो यो नागको यस्तो खालको मन्दिर बन्दैछ। म मूर्ति राख्दैछ, त्यहाँ काम चलिरहेको छ। यस्तो खालको मन्दिर बनाउँदैछ अरे यो पछाडि। यो यहाँनिर विदेशी नागरिकहरू देखाएको छ, यो यसको बारेमा मलाई जानकारी भएन। यस्तो खालको मन्दिर बनाउँदैछ अरे यहाँनिर, हेर्नु त, यो नागको मूर्ति, यस्तो खालको मूर्ति बनाउँदो रहेछ। ल ठ्याक्कै यहाँनिर यो विदेशी नागरिक छ क्या यहाँनिर, ठ्याक्कै त्यसको बारेमा थाहा भएन। मेरो विष्णु भाइ, हेलो भाइ नमस्कार। हजुर मेरो भाइ विष्णु, विष्णुको छोरा अनि बुहारी, ल welcome my channel, welcome my channel.
ल धन्यवाद, धन्यवाद दाइ, धन्यवाद।
हजुर, कता त नि यता?
यता यो छोराले एकदम घुम्न रहर गर्यो, यो पाताले छाँगो जानु पर्यो बाबा भनेर किताबमा पढिराख्ने, अनि छोरालाई चाहिँ नयाँ अनुभव भनेर लिएर आएको।
Good good good, yes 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 yes, हजुर हजुर। ल बाबुको नाम ल भनिदिनु त, बाबुको नाम
मेरो नाम विविध सिग्देल।
अलि। ओके, अनि ड्याडीको नाम?
ड्याडीको नाम विष्णु सिग्देल।
अनि मम्मीको नाम?
मम्मीको नाम Manju Neupane।
Okay, all of you welcome my channel. Hi भनिदिनु भयो। ल ओके, के नाम र भने फेरि भन्दा?
विविध सिग्देल।
ओके ओके, बिबी देवी सिग्देल पनि म धेरै खुसी लाग्यो आज विष्णु भाइको परिवार, बुहारी यहाँ छोरा।
विविध।
ल ओके, बाई बाई। गाइज, यो डेभिस फलको बाहिरको यो के भन्नु, डेभिस फलको चाहिँ बाहिरपट्टि यो ठ्याक्कै इन्ट्री गेटको बाहिरपट्टिको पसलहरू यहाँनिर हेर्नु न, सब सामानहरू पाउँछ कि। ल भित्र कति ठुलो छ, फ्यान्सी नै एकदम फ्यान्सी, जो फ्यान्सी स्टोर जस्तो है, एकदमै ठुलो। यहाँनिर यो पर्यटकहरूको लागि खास गरेर देखाइरहेको छु। यो इन्ट्री गेट हो, यहाँनिर भित्र काम चलिरहेको छ, त्यो कारणले गर्दा यो यसरी चाहिँ अहिले टेम्पोररी क्लोजर नोटिस भनेर चाहिँ यो उ गरेको छ, बोर्डहरू राखेको छ। त्यो कारणले गर्दा उतापट्टि एक्जिट पोइन्टबाटै अहिले चाहिँ जस्ट फ्रिली इन आउट भइरहेको छ, हेरिरहेको छ। आउने मान्छेलाई चाहिँ हेरोस् भनेर चाहिँ छोडिरहेको छ होइन। यो मेन गेट हो, यहाँनिर अहिले बन्द छ, यो अवस्था छ यहाँनिर। यहाँनिर यो बाहिरको चाहिँ यहाँनिरको अवस्था हो। यहाँनिर अहिले शीतल छ, यो साँझ समय भएको कारणले गर्दा नि होला यहाँनिर धेरै चाहिँ पर्यटकहरू देखिएको छैन। हाम्रो मित्र राष्ट्र भारतको चाहिँ जनताहरू पनि खासै देखिएको छैन। मैले बुझेको र जानेको मैले चाहिँ यो डेभिस फलको बारेमा भित्र के भइरहेछ, कसो भइरहेछ, डेभिस फल भनेको के हो, यसको नाम कसरी रहन गयो होइन, भन्ने कुराहरू चाहिँ मैले चाहिँ लगभग बताएको छु। तपाईँहरूले चाहिँ पक्कै पनि केही कुराहरू चाहिँ डेभिस फलको बारेमा बुझ्नुहुनेछ आशा राख्दछु भन्न चाहन्छु। यहाँनिर यति ठुलो रुख हेर्नु न, यो बरको रुख र यो my God कति ठुलो रुख हो। हजुर गाइज, यो डेभिस फल यानि कि यो पातलो छाँगो हामीले चाहिँ अघि हेऱ्यौँ नि झर्ना, त्यो पानी यो भित्रबाट गएको छ के, यो भित्रबाट धेरै तलबाट गएको छ। यो माथि त यसरी चाहिँ घरै बनिदिएछ कि यहाँ हेर्नु न होइन, घरै बनेको छ कि, तर त्यो पानी त धेरै तल गएको छ नि त होइन विष्णु, धेरै तल गएको छ नि त। त्यो कारणले गर्दा यहाँनिर यो पानी माथि नै हेर्नु न, यो तल यस्तो डेन्जर पानी, ठुलो पानी गइरहेछ। यहाँनिर घर, यहाँनिर घर, अनि यहाँनिर घर है, यहाँनिर त मन्दिरै, यहाँ मन्दिरै बनेछ। यहाँनिर यति ठुलो रुख छ, ल यो रुखको, यो बरको रुखको जरा कहाँसम्म पुगेको हुन्छ होइन, यति ठुलो रुखको। यस्तो छ यहाँनिरको अवस्था। ओके, म अहिले बाहिर निस्केँ, बाहिर यस्तो छ, भित्र त्यस्तो एकदम शीतल छ क्या भित्र, त्यति आनन्द छ भने यहाँनिर बाहिर गएपछि त फेरि अलिअलि गर्मी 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 जस्तो लागिराख्ने के यहाँनिर होइन। ल यस्तो छ ठ्याक्कै तपाईँहरूलाई मैले गाइज यो बाटो देखिरहेको छ नि, यो सिद्धार्थ हाइवे, यो यहाँबाट चाहिँ यो अहिले म छोरेपाटनिर हो, यहाँबाट चाहिँ सिधा पश्चिम लाग्यो भने चाहिँ हामी चाहिँ स्याङ्जा हुँदै चाहिँ उता बुटवल भैरवा जान सकिन्छ भने यहाँबाट चाहिँ यो हामी माथि पोखरा पुगिन्छ यो बाटो। गाइज अहिले म छोरेपाटन स्थित यो सिमलटुङ्गानिर हो। यहाँनिर चाहिँ फुसे खोला नजिकैको यो जति पनि ठुलो बस्तीहरू बनेको छ अहिले, त्यो सबै म देखाउनेछु। कहाँबाट देखाउँछु भने यहाँको भ्यू पोइन्ट यहाँबाट देखाउँछु। यानि कि यो चाहिँ यो दोकान छ नि, यहाँनिर मल, बिजन, दाना, चोकर सबै पाउँछ यहाँनिर। यो दाइको मल होइन, यो दाइकै घरमाथि हो कि भ्यू पोइन्ट भनेको। हेलो दाइ, ल नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर आराम।
ए ल, तपाईँको भ्यू पोइन्टबाट म चाहिँ यो पुरा एरियाको उ गर्नेछु, हेर्नेछु है, अवलोकन गर्नेछु।
हजुर,
यहाँनिर के के पाउँछ नि?
यहाँ मल बिउ बिजन यस्तो सरकारीको अनुदानको मलहरू पाउँछ।
ए सबै अनुदानको मलहरू पाइन्छ। ल गाइज यस्तो छ, यहाँ ठ्याक्कै यो सिमलटुरानिर यो छेउमा यहाँनिर दोकान रहेछ, ठुलो दोकान रहेछ। तपाईँहरू चाहिँ यहाँ जति पनि हजुर यहाँनिर गाइज यहाँनिर खुद्रै पसल हो, तर यहाँनिर सबै चिज पाउने रहेछ। यो एकचोटि यहाँ भिजिट गर्नु होला, यहाँबाट चाहिँ सामान लिने गर्दै गर्नु होला। गाइज म तपाईँहरूलाई चाहिँ निकै नौलो ठाउँ होइन। हुन त कतिपयले थाहा छ, देखि पनि सक्नुभएको छ। पहिला पहिला यता हामी आउँदा, हामी सानोमा आउँदै गर्दा यता पुरा खाली थियो कि, तर अहिले यस्तो बजारै भएको रहेछ कि होइन, बजारै भएको छ, कुनै पनि जग्गा खाली छैन। यो हो छोरेपाटन, यता फुस्रे खोला एरिया पर्छ। म देखाउँछु तपाईँलाई गाइस। ल गाइस, यस्तो छ यहाँनिर यो सब घरहरू के, यो घरहरू हेर्नुहोस् त, पुरै बजार जस्तै भएछ नि त होइन। यो पहिला यो एरिया पुरै खाली थियो, यहाँनिर पुरै खाली थियो। यो मलाई सानोमा याद छ, मेरो फुपूहरूको जग्गा पनि यतै थियो, फुपू आजीहरूको जग्गा। यो एरियालाई उहाँले चाहिँ पहिला चाहिँ आरब पनि भनिन्थ्यो, कारण यतापट्टि केही पनि नहुने के, यस्तो ठाउँ भएको कारणले गर्दा, केही पनि नभएको कारणले गर्दा अरब भन्दै गर्थ्यो, उहाँ गर्नुहुन्थ्यो। उहाँहरू बेला बेला यता आउनुहुन्थ्यो होइन। यहाँहरूको जग्गा पनि थियो। अहिले के छ कसो छ मलाई आइडिया भएन। अहिले त पुरै यो घरहरू भरिएको छ के गाइज। ल यस्तो छ यो बाटो चाहिँ, यो बाटो तपाईँको चाहिँ तल फुस्रे खोलामा पुगिन्छ। यहाँबाट चाहिँ उता पारी गाउँतिर होइन, उता पारी देखिरहेको अब माथि माथि त अब क्रिस्टी के के भन्ने गाउँहरू छ होइन, त्यता जाने बाटो छ। यताबाट यो नजिकै देखिरहेको यो ठुलो चाहिँ खोला चाहिँ, त्यहाँ चाहिँ थुप्रै मानिसहरू हेर्नु त स्विमिङ नि गरिरहेको छ। योलाई भन्छ फुस्रे खोला। यहाँनिर चाहिँ सानो देखिरहेको छ, तर अलि तल जानुपर्छ। तालको बाट गएको त्यो डाइभिस फलको खोला छ नि, पहिला मैले देखाएको त हजुरहरूलाई देखाएको त्यो खोला पानी पनि यही फुस्रे खोला मिसिन्छ, एकदमै ठुलो छ त्यता हुन्छ। त्यो मिसिएपछि यहाँनिर चाहिँ अलिकति सानै छ। यो एरियालाई चाहिँ गाइस अहिले एरिया चाहिँ पुलचोक, बाह्रघाट समथिङ समथिङ भनिन्छ अरे यो एरियालाई। ल तपाईँहरूले चाहिँ हेर्नु होला। अब यो माथि यो बाटो भयो, यो माथितिर यहाँबाट चाहिँ हामी चाहिँ यो सिद्धार्थ हाइवे पनि देख्न सकिन्छ। यो त्यो कुनामा चाहिँ अहिले यो गाडीहरू, बाइकहरू, ट्याक्सीहरू हिँडिरहेको देख्छ नि, यो सिद्धार्थ हाइवे हो। यहाँबाट चाहिँ यो हामी सिद्धार्थ हाइवे हुँदै यो बाटो हामी चाहिँ स्याङ्जा बुटवल जान्छौँ। माथि देखिरहेको छौँ यो शान्ति स्तूप, शान्ति स्तूप पनि देखिरहेको छौँ, हल्का देखिरहेको छौँ, नजिकै छ यहाँबाट। यो बाटो गाइज, यो अहिले यो बाटो चाहिँ सिटी बसहरू चाहिँ ऊ तलसम्म जाने रहेछ। यो ऊ तलबाट चाहिँ त्यहाँबाट चाहिँ रिटर्न हुने रहेछ।
आरित रजक।
ल राम्रो पढ्ने है, एक्जाम चलिरहेको छ होइन?
हेलो।
ओके गाइज, म अहिले यहाँ यो फेवातालको यो बाँधको अलिकति तलको यो नयाँ पुल हो। यो पुललाई फेवा पुल, फेवा बाँध पुल होइन, फेवा बाँध पुल पनि भनिन्छ भनेर चाहिँ यहाँ स्थानीयले भनिराख्नु भएको छ। म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिरको यो फेवा बाँध पुलको तल यो फेवातालबाट छोडिएको यो खोला कति ठुलो भएको छ कि, खोलै भन्छ यसलाई, यो देखाउने छु। प्लस यहाँको बारेमा
बौसिरह।
बौसिरहा पनि भनिन्छ। यो सब तपाईँलाई जानकारी दिन्छु। म यहाँको स्थानीयसँग सोध्छु, देखाउने पनि छु। हेरौँ त, हेर्नुहोस् त कति ठुलो। ल ऊ त्यही हो त्यो फेवातालको बाँध होइन। यहाँ बाँधबाट चाहिँ यो यति ठुलो यो खोला बगेर आएको छ, यसलाई बौसिराहा पनि भनिन्छ। र यो अहिले म उभिएको ठाउँ यसलाई फेवा बाँध पुल, यो नयाँ पुल हो। यहाँनिर चाहिँ यहाँबाट चाहिँ कहाँ निस्किन्छ, के को लागि बनाएको भन्ने कुरो म यहाँको स्थानीय दाईसँग सोध्नेछु, दाईसँग कुरा गर्नेछु। दाई नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते। ल यो माइक समातौँ अनि भनौँ न हजुरको शुभ नाम परिचय।
नमस्ते। मेरो रामकृष्ण पौडेल, हालको बसोबास यहीँ तितेपानी।
हजुर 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 हजुर।
म 66 सालदेखि टाढा यहाँको बसोबास।
यहीँको बसोबास। भन्नुहोस् न यो पुलको बारेमा, यो कहिले बनेको यो पुल होइन, अनि यो तालको बाँधको यो बारेमा भनिदिनुहोस् न।
मेरो यसको यही 79तिर बनेको पुल हो यो, त्यसभन्दा यता बनेको हो।
हजुर हजुर
यसले छोरेपाटन पुरानो चौकी छुन्छ।
हजुर हजुर।
हामीले अहिले जाने अनुसार उहीँ निक्लने यो वान वे भनेर बनाइएको हो।
अनि त्यो बाँधको भनिदिनुहोस् न।
बाँध त अब हामीले त्यसको यथार्थ बाँधको जान्दैनौँ, बाँध कसरी बनायो अहिले जो हेर्ने क्रमको कुरो मात्रै भयो, हेर्ने क्रमको तपाईँले नि हेर्नुभयो, मैले नि त्यही हेरेँ।
हजुर हजुर। अनि यो सानो झोलुङ्गे पुलमा पहिला पहिला युज गर्थ्यो, अहिले युज गर्दैन?
हामीले यो झोलुङ्गे पुलबाट 66 सालदेखि 79सम्म यही झोलुङ्गे पालबाट रासन पानी सबै बोकियो।
हजुर हजुर हजुर।
तर पनि अहिले पनि यता पिछडिएकै छ यो भाग। यो गइसाध्यै हिलो धुलो गइसाध्यै छैन हामी बसेतिर है, त्यो चाहिँ छँदैछ।
हजुर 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 हजुर।
यदि पुल चाहिँ सरकारले बनाइदियो, सरकारलाई नि धन्यवाद छ।
धन्यवाद छ। तिते पानी भने त्यतै होइन?
हो, त्यताको हाल बिहाल छ, बिहाल छ।
हजुर हजुर। बिहाल छ।
त्यहाँ गएर हेर्ने हो भने हाल बिहाल छ।
ओ ल, यो सम्बन्धित निकायमा ध्यान पुगोस् होइन र हाम्रो भिडियो मार्फत।
हो, होइन, उहाँहरूमा पुगेको पनि होला, अझै नपुगेको भए नि पुगोस्।
हजुर हजुर।
दिनको 1000 लगभग 1500 जना पर्यटक मात्रै हिँड्छ यो बाटो।
ओहो हो।
स्तूपा माथि चाहिँ नि तपाईँको शिवको मूर्ति कास्की कोट, जो वाकिङ यात्रा गर्ने बाटो हो यो।
हजुर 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 हजुर।
यसको पछि के छ?
अब पोइन्टमा आऊँ, यो खोलाको बारेमा भनिदिनुहोस् न।
यो खोला भनेको त अब यसलाई हामीले बौसीरह भनेर चिन्छौँ।
हजुर हजुर
त्यहाँ ठुलो ढुङ्गा थियो, त्यसले त ताल बनाएको थियो त्यहाँ।
हजुर हजुर।
पछि यो बाढीले यो खोल्ने क्रममा यसैले लैसकेर त्यो ढुङ्गा सफा गरिदियो।
गरिदियो।
यसलाई हामीले खास बौसीरह भनेर चिन्छौँ।
यहाँ गहिरो छ यहाँ।
गहिरो थियो, अहिले कस्तो छ? गहिरो छ, गहिरो।
हजुर हजुर। अनि यो पानी कहाँबाट चाहिँ कहाँ पुगिन्छ त नि भन्नुहोस्।
यो पानी डेभिस फल हुँदै फुर्से खोलामा, डेभिस फल हो।
हजुर, डेभिस फल
डेभिस फलको पानी भनेको यही पानी हो, यही गएर डेभिस बने हो।
यही पानी होइन? हजुर हजुर, डेभिस फल त्यहाँनिर यो डेभिस फलनिर गएर पानी हराउँछ र गुप्तेश्वर गुफा हुँदै फुस्रे खोलामा निस्किन्छ होइन, पावर हाउसमा निस्किन्छ।
हराउँछ, फुर्से खोलामा निक्लिन्छ पावर हाउस हो।
ल हुन्छ, धन्यवाद छ, धन्यवाद छ।
ल धन्यवाद हजुरलाई पनि धन्यवाद।
अनि यो तिते पानीमा दैनिक कति मान्छेले पानी पिउँछ होला तिते पानीको
तिते पानीको मैले अनुमान गर्दा तपाईँको 500देखि माथि 1000 भित्र दिनको पानी भर्छ यहाँ
एक दिनमा?
एक दिनमा। तपाईँको 365 जनाको त चैतमा लाइन हुन्छ, 300-400 जनाको।
आमामामा।
त्यो निकासा निक्लिराख्ने हो।
हजुर, हो,
त्यो हुँदाखेरि मान्छेको चाप चाहिँ यहाँ धेरै छ। अरू पानी बिरौटाको बासीहरूले कसैले पनि अरू पानी खाँदैन, खाने भनेको यही हो।
खाँदैन है।
तर यसको संरक्षण अलिक कम भएको हो कि हामी सक्रिय नभएको हो कि सरकारको नजर नपरेको हो कि भन्ने मात्रै बाटो छ, अरू केही छैन।
हजुर हजुर, हुन्छ, ल धन्यवाद, ल धन्यवाद, ल ल ल।
हस् हस् हजुर, हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो ठाउँको लागि एउटा बोल्नु पाउँदाखेरि, चिनजान गराउन पाउँदाखेरि मैले जानेका कुरा मात्रै भए त है।
हजुर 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 हजुर। ल यताबाट चाहिँ एकचोटि ल फेरि हाई गरिदिउँ ल।
Hi, thank you thank you thank you.
ल हुन्छ, thank you very much, thank you very much. यति राम्रोसँग तपाईँले यहाँको जानकारी दिनुभयो होइन, धन्यवाद छ तपाईँलाई।
मैले जानेका कुराहरू
हजुर हजुर। अनि मेरो भिडियो हेर्दै गर्नुहुन्छ?
हेर्छु
हो, ल thank you very much.
हेर्छु।
Guys, म यहाँको स्थानीयसँग नि कुरा गऱ्यो होइन, यहाँनिर यो फेवाबाँधबाट चाहिँ उहाँसँग मैले धेरै कुरा जानकारी लिएँ यहाँको बारेमा होइन। र यहाँनिरको यो फेवातालबाट छोडिएको यो पानी के खोला के हेर्नुहोस् न, यति ठुलो भएर बगिरहेको छ यहाँनिर। यो पानी नै हो मैले अघि तपाईँलाई देखाएको डेभिस फलनिरको पानी, यति ठुलो झर्ना भएर झरेको छ त्यहाँनिर। अनि त्यति गहिराइमा गएर त्यो पानी हराएको छ होइन, हराएको त छैन, गुप्तेश्वर गुफा हुँदै त्यो चाहिँ पावर हाउस हुँदै फुस्रे खोला पुगिन्छ होइन। तर यो लगभग मुहान हो, तालको यो बाँधबाट चाहिँ आएको पानी यही हो। हजुर हजुर, म सम्पूर्ण चाहिँ होइन। ल नमस्ते, तपाईँहरू पानी लिन जानुभयो?
हजुर, पानी
तपाईँहरू त अरू पानी पिउनु भने यहीँको तिते पानी गयो?
यहीँको पानी हो, मिठो चिसो मिठो।
मिठो छ है। कति टाइम आउनुहुन्छ भर्नलाई?
भर्नलाई हप्तामा 2-3।
हो ल एकचोटि बोलिदिनु न, भनिदिनु न।
हजुर,
ल हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो कविता पोखरेल,
हो, यतापट्टि फर्केर भनिदिनु। कहाँबाट आउनुभयो?
म बिरौटाबाट।
बिरौटादेखि सधैँ आउनुहुन्छ?
हजुर, सधैँ आउँछु।
ओहो, ल अनि पानी त मिठो छ, तपाईँहरू जारको पानी खानुहुन्न, यही खानुहुन्छ?
मिठो छ मूलको पानी। हजुर, यही पानी हो।
आमा, ल धन्यवाद, ल धन्यवाद।
हस्, धन्यवाद।
स्वस्थ रहनु होला, निरोगी रहनु होला, एकदम ह्याप्पी रहनु होला, धन्यवाद। ए भन्दै गर्दा यहाँनिरको यो पानीको विषयमा मैले भन्दै गर्दा होइन, यसरी चाहिँ बगेर गएर डेभिस फलनिर गएर यो पानी चाहिँ त्यहाँ झर्ना भएर झरेर चाहिँ तल फुस्रे खोला पुगिन्छ होइन, गुप्तेश्वर गुफा हुँदै। हजुर, यति भन्दै म यो छोटो जानकारी दिँदै तपाईँलाई चाहिँ यो जति म भनेछु, बोलेछु र एकजना स्थानीयले भनेको छ त्योभन्दा पनि बढी जानकारी छ भने कमेन्ट गर्नु होला भन्न चाहन्छु। र मैले आज जति पनि मैले देखाउने कोसिस गरेको छु यसको चाहिँ तपाईँलाई प्रतिक्रिया दिनु होला भन्दै म कमेन्टको तपाईँहरूको प्रतिक्रियाको आशा राख्दै म अहिलेलाई म बिदा चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले म सबैजनालाई नमस्ते, छाजलो बाई बाई भन्न चाहन्छु। ह्याप्पी रहनु होला, मस्त रहनु होला भन्न चाहन्छु। भिडियो हेरेपछि सब्सक्राइब गरिदिनु होला है please. Thank you, bye bye.